हरिओम। श्रीमद्भगवद्गीताको यात्रा कुनै शान्त तपोवनबाट सुरु हुँदैन। यो जीवनको भीषण कोलाहल र संशयको महासागरबाट सुरु हुन्छ। पहिलो श्लोकमा धृतराष्ट्र सोध्नुहुन्छ, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामकाः पाण्डवाश्चैव किम कुर्वत सञ्जय। यो एउटा अन्धो राजाले आफ्नो सारथीलाई सोधेको ऐतिहासिक प्रश्न मात्र होइन, यो मानव चेतनाभित्र चलिरहेको शाश्वत द्वन्द्वको एउटा सानो उद्घाटन हो। कुरुक्षेत्र एउटा भूगोल वा माटोको टुक्रा अथवा एउटा सानो सीमित क्षेत्र मात्र होइन, हाम्रो यो शरीर नै वास्तविक कुरुक्षेत्र हो। र यो क्षेत्र जब धर्म क्षेत्र बन्छ तब त्यहाँ चेतना र अज्ञानको टक्कर सुरु हुन्छ, द्वन्द्व सुरु हुन्छ। धृतराष्ट्र हाम्रो भित्र लुकेको मोहका प्रतीक हुन्, जो बाहिरबाट मात्र होइन भित्रबाट पनि विवेकहीन छन्, विवेक शून्य छन्, गतिशील छैनन् उनी। उनको प्रश्नमा लुकेको मामका अर्थात् मेरो छोराहरू, पाण्डव अर्थात् पाण्डुको छोराहरू भन्ने भेद नै संसारको सम्पूर्ण दुःखको मूल कारण हो। जहाँ म र मेरो भन्ने संकुचित अहंकार जन्मिन्छ, त्यहीँबाट महाभारतको जग बस्छ। यो श्लोकले अकाट्य रूपमा प्रमाणित गर्दछ कि अज्ञानले सधैँ विभाजन ल्याउँछ, जबकि धर्मले एकता खोज्दछ। जब युद्धको सङ्घोष हुन लाग्छ तब दोस्रो र तेस्रो श्लोकमा सञ्जयले दुर्योधनको मानसिक अवस्थाको चित्रण गरेका छन्। दुर्योधन पाण्डवहरूको व्यवस्थित सैन्य रचना अर्थात् व्यूह देखेर भित्रै भित्रै विचलित हुन्छन् र पश्यैतां पाण्डुपुत्राणाम आचार्य महतीं चमूं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। दुर्योधन गुरुको अगाडि उभिएर भन्छन्, हेर्नुहोस् तपाईँका बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नले कस्तो विशाल सैन्य रचना गरेका छन्। दार्शनिक दृष्टिकोणबाट यो दुर्योधनको आन्तरिक भयको पराकाष्ठा हो। बाहिरबाट आफूलाई बलियो देखाउन अधर्म भित्रबाट कति खोक्रो र त्रसित हुन्छ भन्ने कुराको यो अकाट्य प्रमाण हो। द्रुपद पुत्र धृष्टद्युम्न द्रोणाचार्यलाई मार्नकै लागि जन्मिएको थियो, यो कुरा थाहा पाउँदा पाउँदै पनि द्रोणाचार्यले उसलाई अस्त्र विद्या सिकाएका थिए। दुर्योधनले तव शिष्येण धीमता अर्थात् तपाईँको बुद्धिमान शिष्य भनेर द्रोणाचार्यको पुरानो गल्तीको याद दिलाउन खोजिरहेका छन्। यो दुर्योधनको कुटिल राजनीति हो र यो उसको डरपोक मानसिकताको पनि उपज हो। खलपात्र सधैँ भयभीत रहन्छ र आफ्नो रक्षाका लागि अरूको कमजोरीलाई हतियार बनाउँछ। हामीले जीवनमा पनि यो कुरा अत्यन्तै ख्याल गरेर हेर्न सक्छौँ। चौथो र पाँचौँ र छैटौँ श्लोकमा दुर्योधनले पाण्डव सेनाका ती महायोद्धाहरूको नाम भन्छन् जसको पराक्रमले कुरुवंशको सिंहासन हल्लिरहेको छ, कापिरहेको छ। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि। यी तीन श्लोकहरू योद्धाहरूको नामको सूची मात्र होइन, यो त उनीहरूको गुण अर्थ बताइएको छ। सनातन वेदान्त र आचार्यहरू गुण व्याख्या अनुसार पाण्डव सेनाका यी महारथीहरू वास्तवमा मनुष्यभित्र हुनुपर्ने दिव्य आध्यात्मिक गुणहरूका प्रतीक हुन्। भीम अदम्य प्राणशक्ति र वैराग्यका प्रतीक हुन्। अर्जुन एकाग्रता र शुद्ध बुद्धिका प्रतीक हुन्। सात्यकी सत्यको संवाहक, राजा विराट चित्तको विशालता र अमरताका प्रतीक हुन्। द्रुपद असंगता अर्थात् आसक्तिहीनता र धृष्टकेतु आध्यात्मिक दृढताका प्रतीक हुन्। काशीराज परम प्रकाश अर्थात् ज्ञान र चेकितान चित्तको एकाग्रताका प्रतीक हुन्। पुरुजित, कुन्तीभोज र शैव्यले इन्द्रियहरूमाथिको विजय, शुद्ध अन्तःकरण र सदाचारलाई दर्शाउँछन् भने युधामन्यु क्रोध र काममाथिको पराक्रम र उत्तमौजा ओजस्वी आत्मिक बल, त्यसैगरी सुभद्रा पुत्र अभिमन्यु भयहीनता र अदम्य साहसका प्रतीक हुन्। द्रौपदीका 5 पुत्रहरू 5 ज्ञानेन्द्रियहरूलाई धर्मको मार्गमा लगाउन संयमका प्रतीक हुन्। जब दुर्योधनले पाण्डवका यी सबै योद्धाहरूलाई महारथ, महारथी अर्थात् एक्लैले 10,000 योद्धासँग लड्न सक्ने वीर भन्छन्, तब उसले नचाहँदा नचाहँदै पनि स्वीकार गर्छन् कि सत्य र न्यायको पक्षमा लड्ने शक्तिहरू कति शक्तिशाली छन्। तिमी जतिसुकै शक्तिशाली हौ, तर तिमी सत्यको अगाडि काँपिरहेका छौ, डराइरहेका छौ दुर्योधन। हाम्रो भित्र दुर्योधन जस्तो संशय भएर कुटिलता लुकेको छ, जसले आफ्नो स्वार्थका लागि गुरु र सम्बन्धहरूलाई, आफ्नाहरूलाई पनि गोटी बनाउन तम तयार भइरहन्छ। तर अर्कातर्फ पाण्डव सेना जस्तै हाम्रा दिव्य गुणहरू पनि छन्, जो संख्यामा कम भए पनि गुणात्मक रूपमा श्रेष्ठ छन्, माथि छन्। इतिहास साक्षी छ, दर्शनको यो अकाट्य सत्य हो कि सैन्य बल जतिसुकै विशाल किन नहोस्, भौतिक संसाधन जतिसुकै प्रचुर किन नहोस्, यदि त्यहाँ अधर्म र अहंकार छ भने भित्रभित्रै त्रास र पराजय निश्चित छ। जित सधैँ धर्म क्षेत्रको हुन्छ, जित सधैँ शुद्ध चेतनाको हुन्छ। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। अस्तु।